आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा कि तपाईँलाई आजदेखि कुनै पनि उत्तम कुराको अभाव हुने छैन येशूको नाममा। आमेन। तपाईँ चाहिँ वास्तवमा उत्तम कुरा परमेश्वरले दिनको लागि तपाईँलाई बनाउनु भएको मेरो प्रियहरू, यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ पहिला विश्वासी नहुँदाको कुरा मलाई थाहा छैन, तर जुन दिन तपाईँले विश्वास गरेर ग्रहण गर्नुभयो उत्तम उत्तम कुरा तपाईँको वास्तवमा। आमेन। तपाईँले हेर्नुभयो भने एउटा राजाको घरमा जबसम्म छोराछोरी जन्मिन्न तबसम्म उत्तम कुराको भागीदारी त छोराछोरी हुँदैन। पेटमै भयो भने त्यो पेटबाट बाहिर निस्किन्छ, त्यसको हुँदैन। त्यो के त पेटबाट बाहिर निस्केर अब निस्किनुभन्दा अगाडि नै होइन अब डेट पो हुन्छ कि जे पनि हुनसक्छ। तर जब बाहिर निस्किन्छ, बाहिर निस्किसके पछाडि उत्तम उत्तम कुरा त्यसको भाग हुन्छ। पेटभित्रै भयो भने के हुन्छ? नाङ्गै हुन्छ, केही पनि पाउँदैन, जे आमाले खाए त्यही हो, हो कि होइन भन्नुहोस् न। तर जब बाहिर निस्किन्छ त्यो राजाको छोरोलाई आमामा नुहाइदिएर यति राम्रा राम्रा कपडाहरू लगाइदिएर सुन्दर बनाइदिएर है, त्यहाँ त के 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 दलेर अब मकमक त्यो आउने त्यो तपाईँको इतरदेखि लिएर तपाईँको त्यहाँ अब के के चाहिन्छ त्यहाँ यस्तो बसाउने बनाएर राजाको छोरालाई भर्खरै जन्मेको बच्चालाई पनि त्यो कपडा बेरेर राख्ने कपडा हुन्छ नि, त्यो बेरेर राख्ने कपडा नि उस्तै पनि 1.5-2 करोडको हुन्छ होला क्या है। उत्तम उत्तम कुरा, बापरे यस्तो दामी दामी कुरा। तर पेटा भएन के हुन्छ? केही पनि पाउन्न। पेटा भने नाङ्गै हुन्छ, एउटा केही पनि पाइरहेको हुँदैन। जे आमाले खायो त्यही खाने हो। अब आमाले पिरो खायो भने पिरै खान्छ, अब जे खायो त्यही हुन्छ। मैले भन्न खोजेको कुरा बाहिर निस्किन्जेलसम्म उसले उत्तम कुराको कुनै पनि त्यसले लिन पाउँदैन। त्यसले गर्दा तपाईँ संसारमा हुँदाखेरि तपाईँले पाउनु भएन, तर जब तपाईँले जुन दिन विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, तपाईँले एउटा कुरा पाउनुभयो, त्यो परमेश्वरको सन्तान हुने अधिकार हो क्या। आमेन। यूहन्नाको 12ले त्यही भन्छ, तपाईँ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो अरे। यदि बाइबलले भनेअनुसार तपाईँ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो भने परमेश्वरका छोराछोरीहरू अब कसरी जिउँछन् तपाईँ आफै विचार गर्नुहोस्। परमेश्वरको छोराछोरी भनेको त राजाओंका राजाओंका छोराछोरी भनेको के वास्तवमा। आमेन। अनि राजाओंका राजाओंका छोराछोरी भनेको त हामी पनि त उत्तम कुराको अभाव हामीलाई हुँदैन नि त वास्तवमा। भजनसङ्ग्रह पुस्तकमा जाउँ त एकचोटि 34 अध्यायमा जाउँ हामी। ल हामी 10 पदलाई हामी एकचोटि पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् त्यहाँनिर यस्तो गजब कुरा परमेश्वरले बताउनु भएको छ, त्यो कारण तपाईँहरू चर्को स्वरमा एकजनाले पढिदिनुहोस् होला। भजन सङ्ग्रह 34 को 10 पद तपाईँ एकजनाले पढिदिनुहोस्। अनि हाम्रो कार्तिक 22 गते हिलिङ क्रुसेड हुँदैछ है, चर्चमा नबिर्सिनु होला। जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह। कार्तिक 22 गते, यही कार्तिक 22 गते चर्चमा हिलिङ क्रुसेड हुँदैछ। लगभग हाम्रो 10 बजीदेखि सुरु हुन्छ। तपाईँहरूमध्ये यदि कोही युट्युबतिर हेर्दै हुनुहुन्छ र आउने इच्छा छ भने पनि तपाईँहरूले फोन गरेर पहिले रेजिस्टर गराउनु होला। त्यहाँपछि म आउन पाइनँ, ठाउँ भएन भन्न पाउनुहुन्न, किनभने गएचोटि हाम्रो प्याका प्याक थियो, भवनमा अट नट हुन्छ। त्यो कारणले पहिले फोन गरेर फिक्स गर्ने। कार्तिक 22 गते पोखरामा हिलिङ क्रुसेड हुन्छ। तपाईँहरूको मध्ये यदि कोही आउने हो भने तपाईँहरूले चाहिँ पहिल्यै खबर गर्नु होला, सङ्गमलाई तपाईँहरूले फोन गर्नु होला है। ल हुन्छ, पढ्नुहोस् त, अगाडि पढ्नुहोस् त।
जवान सिंहहरू कमजोर होलान्
जवान सिंह कमजोर होला अरे।
र तिनीहरू भोकाउँछन्।
ल हेर्नुहोस्, जवान सिंहहरू कमजोर हुन्छ तर भोकाउँछ अरे। भन्न खोजेको हो, जवान सिंह कमजोर हुन्छ र भोकाउँछ भनेको तपाईँले बुझ्दै हुनुहुन्छ। एउटा जवान सिंहले शिकार गर्न सक्छ सक्दैन भन्नुहोस् त? सक्छ। एउटा हात्तीलाई त मजाले मार्न सक्छ, एक्लैले मार्छ, घाँटी हानी हानी उफ्री उफ्री। जवान सिंह बुढोले भयो अलि डाउट गर्नुहुन्थ्यो, क्यार्छ क्यार्छ भन्नुहुन्थ्यो, तर जवान सिंहले आफ्नो शिकार चाहिँ मजाले गर्न सक्छ अरे। दौडिन पनि सक्छ, बलियो हुन्छ जवान सिंह, हुन्छ कि होइन भन्नुहोस् न? हुन्छ। तर त्यो बलियो भए तापनि, त्यो चाहिँ जवान भए तापनि, त्यसको बल प्रशस्तै भए तापनि त्यो भोकाउन सक्छ। भन्न खोजेको त्यसले शिकार गर्न नपाउला, त्यसले खान नपाउला, त्यसलाई अभाव होला। त्यो जवान हो, बलियो, त्यसले सक्छ र पनि त्यसलाई अभाव हुन सक्छ भनेको। अनि
तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
ल हेर्नुहोस्, आमेन। तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुँदैन। ल हेर्नुहोस्, तपाईँलाई उत्तम कुराको अभाव हुन सक्दैन यदि तपाईँले परमेश्वरमा विश्वास राख्नुभएको छ भने, तपाईँको भरोसा परमेश्वरमाथि छ भने उत्तम कुराको अभाव तपाईँलाई हुनै सक्दैन मेरो प्रियहरू। अहिले हेर्दाखेरि छेडमरको लागि अभाव देखिएला, अहिले हेर्दाखेरि छेडमरको लागि तपाईँलाई खाना नपुगेको अवस्था होला, अहिले हेर्दा छेडमरको लागि तपाईँको चाहिँ उन्नति नभएको होला, तर आज म तपाईँलाई बताउन चाहन्छु त्यो केही समयको लागि मात्रै हो। किनभने जसले येशूमाथि विश्वास गर्छ त्यसलाई येशूले सब थोक क्रुसमा मूल्य चुकाएर, आफू मरेर हरेक कुराको मूल्य चुकाएर तपाईँलाई र मलाई आज बाँडिदिनु भएको छ क्या। आमेन। अनि तपाईँलाई र मलाई बाँड्नु भएको छ भने तपाईँलाई मलाई उत्तम कुराको अभाव हुन सक्दैन नि त। तर हामी कतिपटक उत्तम कुराको अभाव भयो, हामीलाई यो भएन त्यो भएन, फलानु भयो ढिस्कानु भयो हामी भन्छौँ नि। म तपाईँलाई रियल कुरा भन्न चाहन्छु, तपाईँको भरोसा यदि टोटल्ली परमेश्वरमा हुन्थ्यो भने तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो, हामीलाई उत्तम कुराको अभाव हुन सक्दैन, किनभने लेखेको छ वचनमा, त्यो पुरा भएरै छोड्छ। अहिले देखिएको अब यसो अभाव जस्तो देखिएको हो, तर मलाई थाहा छ मेरो अभाव पुरा हुँदैछ छिटै भनेर हामी त्यसरी भरोसा गरेर भन्न सक्थ्यौँ। तर हामी के गर्छौँ भन्दा, ए मलाई यो भएन, मलाई त्यो भएन, फलानु भयो ढिस्कानु भयो भनेर हामी गनगन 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 मात्रै गर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले फ्युचरै बनाइदिनु भएको थियो। वास्तवमा पहिल्यै बोल्नुभयो, 400 वर्ष अगाडि नै बोलेर के भन्नुभयो? अब्राहम याद छ नि तपाईँहरूलाई, के भन्नु अब्राहमलाई? तेरो सन्तानलाई म बालुवाको कण झैँ बनाउने छु, उनीहरूलाई म कनान देशमा दुध र मह बग्ने देशमा लानेछु पहिले भन्नुभयो क्या। फेरि फर्काएर म यहीँ लान्छु, तर 4 वर्षसम्म दासत्वको जीवनमा तिनीहरू जिउनु पर्छ भनेर परमेश्वरले पहिले फिक्स गरिदिनु भएको थियो। 400 वर्षसम्म दासत्वको जीवन जियो, पछि गएर के भयो तपाईँले हेर्नुभयो भने दुध र मह बग्ने देशमा परमेश्वरले लानको लागि आफ्नो दास मोसालाई खडा गर्नुभएको छ त्यहाँ। तर त्यहाँनिर तपाईँले अलिकति बुझ्नुभयो भने दुध र मह बग्ने देशमा परमेश्वरले लान त लानुभयो, आफ्नो प्रतिज्ञालाई पुरा त गर्नुभयो, तर सबैजना दुध र मह बग्ने देशमा गएनन् मेरो प्रियहरू, सबै गएनन्। ती व्यक्ति मात्रै गए जो परमेश्वरमा भरोसा राख्थे, ती व्यक्तिहरू मात्रै गए जो परमेश्वरमा टोटली भरोसा राखेर अगाडि बढ्ने काम गरे, गनगन गर्ने काम गरेनन्, चिच्याउने काम गरेनन्। मलाई मासु भएन, मलाई साग भएन, मलाई प्याज भएन, मलाई पानी भएन, मलाई चाहिँ के अरे बस्ने ठाउँ भएन है, मलाई टोइलेट जाने ठाउँ भएन, मलाई नुहाउने ठाउँ भएन भनेर गनगन गरेनन्। कोही त हुन्छ नि त गनगन गर्ने अरू कुरामा। तर म तपाईँलाई रियल कुरा भन्छु, म कतै गएँ भने टोइलेट जानुपर्छ नि त, कहिले गनगन गर्दिनँ, खपाएर बस्ने हो। तर गनगन ए पासनी आमाले मलाई एक्लै ल्याइन्, कहाँ ल्याइन् कहाँ ल्याइन्, मलाई आमा टोइलेट चाप्यो कहाँ जाऊँ, कहिले गर्नु, बिहान चापेको बेलुकासम्म खबर बस्छु, तर गनगन गर्दिनँ। भन्न खोजेको त्यो कुरामा मैले गनगन गर्ने भने मेरो ममा गनगनको आत्मा काम गर्न सुरु गर्छ। अनि गनगनको आत्मा काम गर्न सुरु गर्यो भने त परमेश्वरबाट हामी टाढा भयौँ नि त। बरु खोज्ने हो, कोही साथी छन् कि के छन् कि कहाँ छ के छ हेर्ने हो। ए भएन गर्न पाइनँ, तैँले गर्दा तैँले गर्दा, त्यस्तो कुरा हामी गर्नु हुँदैन। यदि तपाईँको भरोसा परमेश्वरमा छ भने आउँदो समयमा उत्तम कुराको तपाईँलाई अभाव कहिले पनि हुने छैन येशूको नाममा, आमेन। तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ येशूको नाममा, आमेन। उत्तम कुरा त भरिपूर्ण हुन थाल्छ येशूको नाममा, आमेन। किनभने हामी त्यसैको भागीदारी हो क्या। सबैले भन्नुहोस् त, उत्तम कुरा मेरो भाग हो, तपाईँको भाग हो उत्तम कुरा त। उत्तम कुरा तपाईँको भाग हो मेरो प्रियहरू। त्यो कारण तपाईँ चाहिँ उत्तम कुराले तपाईँ कहिल्यै पनि भनौँ न परमेश्वरमा भरोसा नराखे जस्तो, आशा नराखे जस्तो, या भने जस्तो कुरा गर्नु हुँदैन। भनसङ्ग्रह हामी 44 अध्याय पढ्यौँ भने लगभग 3 पदमा के छ भन्नुहुन्छ भने त्यहाँनिर इजरायलीहरूलाई परमेश्वरले विजय दिनुभएको थियो, थाहा तपाईँहरूलाई। तर कसरी पढाउन एकचोटि भनसङ्ग्रह 44 हामी 3 पद पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। एकजनाले पढिदिनुहोस् त। भनसङ्ग्रह 44:3।
उनीहरूले तरवारको बलले देश जितेका होइनन्,
उनीहरूले यानि कि इजरायलीहरूले तलवारको बलले देश जितेका होइनन्,
न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका होइनन्।
न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। अगाडि 4।
तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले
तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले।
र तपाईँकै मुहारको प्रकाशले उनीहरू विजय भएका थिए।
ल हेर्नुहोस्, आमेन। अनि इजरायलीहरू यहाँनिर आफ्नो तलवारले, आफ्नो बलले, आफ्नो पाखुराले विजय भएका रहन्छन्। जति पनि त्यो राजाहरू विरोधमा आए, जति पनि त्यो शत्रुहरू लड्न आए, तिनीहरूसँग विजय हुनुको कारण के रहेछ त भन्दा परमेश्वरको सहायताले मात्र रहेछ क्या। आमेन। भनेपछि बिना परमेश्वरको सहायता तपाईँ केही पनि गर्न सक्नुहुँदो रहेछ।
बिना परमेश्वरको सहायता तपाईँ केही पनि गर्न सक्नुहुँदो रहेछ। यानि कि तपाईँको भरोसा परमेश्वरमा भएन भने त सकिँदो रहेछ नि त। त्यसो भए त परमेश्वरको सहायता तपाईँलाई चाहिने रहेछ। त्यसको लागि के गर्नु पर्यो त? परमेश्वरमाथि भरोसा गर्नु पर्यो, परमेश्वरले गरेको कुरामा सहमत हुनु पर्यो, गनगन गर्न भएन परमेश्वरसँग। अब अस्ति प्रेयर रुममा म थिएँ, प्रार्थना गरिरहेको थिएँ म परमेश्वरसँग, अनि मलाई कस्तो कस्तो अलिकति अशान्ति फिल भयो। परमेश्वरसँग म एक्लै उ गरेर बसेँ, तपाईँले मलाई यो गर्नु भएन, मलाई यो गर्नु भएन, मलाई झ्याउला परमेश्वर आज त किन हो? अनि परमेश्वरले मलाई भन्नु आराधना गर्न। त्यसो भए मलाई आराधना गर्न नि झ्याउला गर्न गरे एकचोटि झ्याउला हालेर कहाँ झ्याउला साथ दिनुपर्छ, गर। ए अनि पल्टिएँ म यत्तिकै, परमेश्वरको उपस्थितिमै थिएँ म, फेरि पल्टिएँ झ्याउला आएर। अनि मैले भने प्रभु मैले यति प्रार्थना गर्छु, मैले यस्तो प्रार्थना गर्छु र पनि रिजल्ट मैले सोचे जस्तो हुँदैन, अनि मलाई रिस उठ्छ। त्यही भएर कहिले कहिले आराधना गर्न केटो, आराधना त गर्छु त नि, झ्याउलाइरह तपाईँ फेरि यार, तर मैले भने जस्तो भएन क्या, आराधना गर ल त नि भने एउटा गीत गाउनु लाग्थेँ, फेरि कस्तो कस्तो भयो, झ्याउला जस्तो भयो फेरि। होइन तपाईँले मेरो कुरो पुरा गर्नु पऱ्यो कि पहिला भने, फेरि प्रभुले भने आराधना गर, अब चाहिँ गर्छु है भनेर त्यसपछि म चाहिँ आराधना गर्न थालेँ। अलिकति अशान्ति भइरहेको थियो मलाई मनमा, आराधना गर्दा गर्दा म यति रुन थालेँ, यति रुन थालेँ, आराधना गर्दै रुँदै, आराधना गर्दै रुँदै, आराधना गर्दै रुँदै गरेँ। त्यसपछि के भयो थाहा तपाईँहरूलाई? त मैले गनगन गर्ने, तपाईँले गर्दै गर्दैन म तपाईँसँग गर्दिनँ, जानु म प्रार्थना गर्दिनँ, म परमेश्वरसँग गनगन गरेको होइन त्यहाँनिर। प्रभु मलाई झ्याउला, किन झ्याउला तँलाई? सिधै कुरा भने प्रभु मलाई प्रार्थना गर्ने झ्याउला, अलिकति अशान्ति फिल भइरहेको आज। मैले प्रभुलाई डाइरेक्ट भने, ए प्रभु तपाईँले मलाई यो दिनु न त्यो दिनु न, मलाई यो गर्नु, त्यस्तो गनगन होइन, सही तरिकाले परमेश्वरसँग म बोलेँ। प्रभुले मलाई आराधना गर भन्नुभयो, आराधना गरेँ, रोइ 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 आराधना गरेँ। आराधना भएपछि त मनमा शान्ति फिल भयो हेर्नुहोस्। अनि जे कुरो भएन भनेर म निराश भइरहेको थिएँ, टक्क मलाई मेसेज राति लगभग 12:30 बजेर कति मिनटमा मलाई मेसेज आयो। म बिहान उठेर यसो हेरेको त मेसेज टैँ बजिरहेको रहेछ। खोलेर हेरेको त जुन काम भएन भनेर म निराश भइरहेको थिएँ, प्रभुसँग गनगन गरिरहेको थिएँ, यो भएन त्यो भएन भनिरहेको थिएँ, त्यो काम त भइरहेको रहेछ यीशुको नाममा, आमेन। ल हेर्नुहोस्, कैयौँ वर्षदेखि मैले प्रार्थना गर्दै थिएँ त्यो कुराको लागि, हुनपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर। मैले भन्न खोजेको कुरा के छ भन्दा, हाम्रो भरोसा परमेश्वरमाथि छ भने परमेश्वर बाहेक हामी बाहिर कतै पनि जाँदैनौँ। किनभने बाइबलले भन्छ उत्तम कुरा हाम्रो भाग हो। बाइबलले यदि हामीलाई उत्तम कुरा हाम्रो भाग हो भन्छ भने अहिले हामीले नदेखेको होला मेरो प्रियहरू, तर म तपाईँलाई बताउन चाहन्छु आत्मिकी दुनियाँमा त्यो कुरा तपाईँको भइसकेको छ येशूको नाममा, आमेन। आउँदो समयमा तपाईँकै हुन्छ त्यो येशू मसीहको सामर्थ्य नाममा, आमेन। किन भन्नुहोस् न, किनभने तपाईँले हेर्नु भने इजरायलीहरूलाई परमेश्वरले के भन्नुभयो, म तिमीलाई दुध र मह बग्ने देशमा लान्छु। तर लानुभयो र? सुरुमै लानु भएन, 40 वर्ष लाग्यो। 40 वर्ष दुध र मह बग्ने देश भन्दै एक उजाड स्थानमा राख्थे, ए खे ए अरू पनि गनगन गरेर सबै त्यहीँ मर्थ्यो। केही व्यक्तिहरू गनगन गरे, तर केही व्यक्तिहरू भरोसा पनि राखे क्या। जो गनगन उजाड स्थानमै मर्यो, पाएन। खाना त पायो, आशिष पायो, मासु खान पाउनु आफूले मेहनत नगरिकन, मेहनत केही गरेकै थिएनन्, मासु खान पाउनु, दाल भात खान पाउनु, के के खान पाउनु, त्यो खान पाए, तर उजाड स्थानमै मरे। तर बाँकी जो भरोसा राखेका थिए नि, उनीहरूले त्यहाँ उजाड स्थानमा बसिन्जेल खानेकुरा मात्रै होइन, तर उनीहरूले देशमै गएर राज्य गर्न थाले येशूको नाममा, आमेन। अब यो कुरा सुन्नुहोस्, तपाईँलाई अहिले मैले भन्छु बिहान बेलुका म खाना दिन्छु, तपाईँले प्रभुको सेवा गर्नुहोस् भनेर म तपाईँलाई भनिदिएँ। तपाईँ घरबाट आउनुहुन्छ, बिहान बेलुका खानुहुन्छ, खाना मात्रै पाउनुभएको छ, अरू केही पनि गर्न पाउनुभएको छैन। अर्को ठाउँमा पास्टरनी आमाले भनिन्, पास्टरले तपाईँलाई सेवा गर्नु, खाना दिन्छु भन्नुभयो। सुन्नुहोस्, म भन्छु तपाईँलाई, तपाईँ सेवा गर्नुहोस्, काम बढाइदिन्छु म अलिकति, सेवा गर्नुहोस्, अलिकति यो ठाउँको कामहरू धानिदिनुहोस्, यता उता धानिदिनुहोस्, म तपाईँलाई जग्गा जमिन घरै बनाइदिन्छु, खाना बस्न पनि दिन्छु भनिन् भने अब उत्तम कुरा कुन भयो त? मैले बिहान सेवा गर्नु आउनु, बिहान बढाल्नु, यता उता गर्नु, बिहान बेलुका खाना दिन्छु भन्ने उत्तम कुरा भयो कि सेवा नै गर्नु, अझै बढी गर्नु, अझै एक्स्ट्रा सेवा गर्नु, तर त्यसमा चाहिँ तपाईँलाई म घर पनि दिन्छु भन्ने फाइदा भयो त? ल भन्नुहोस्, कुन चाहिँ फाइदा भयो? घर बनाउने फाइदा। किनभने आजभोलिको जमाना घर किन्न सकिन्छ? 5 आना जमिन किन्न पऱ्यो भने 1 करोड अरे पोखरा, कति अरे? 1 करोड।
अब एक तले घर बनाउनु पऱ्यो भने अब यो घर मुनि खन्छन् गर्दा 50 लाख गयो, गर्दा 1.5 करोड बुटा फल्छ र 1.5 करोड यहाँ। अस्ति मैले भन्थेँ नि तपाईँलाई, हिसाब गर्दै थिएँ मैले, भन्थेँ नि मैले, मान्छेले महिना 20,000 कमायो भने उसले आफ्नो जीवनकालमा कति कमाउँदो रहेछ त नि? 100 वर्षमा कति कमायो उसले, कति कमायो हिसाब गर्नुहोस् त। जम्मा 2 करोड 40 लाख। महिनाको 20,000 कमायो, महिनाको 20,000 कमायो भने 2 करोड 40 लाख। 40,000 कमायो भने 4 लाख के अरे 4 करोड 80 लाख कमाउँदो रहेछ। तर उसले आफ्नो जीवनकालमा कमाउने भनेको 50 वर्ष मात्रै हो, 100 वर्ष होइन। अनि त्यो 50 वर्षमा उसले कति कमायो त? जाऊ 20,000 कमायो भने 1 करोड 20 लाख कमायो। यदि उसले के अरे 40,000 कमाउँदैछ भने उसले के अरे 2,40,000 कमायो। अब त्यही 2 करोड 40 लाखमा पनि खाना पऱ्यो, बस्न पऱ्यो, यता त्यता गर्नु पऱ्यो, गर्दाखेरि त आधा जीवनकालमा त 1.5 करोड त भ्याइन्छ। त्यो 1 करोड बचाउन सक्यो भने उसले जमिन मात्रै लिन पाउँछ। अब पुचार पुचारा गयो भने पायो होला, नत्र पनि पाएन। उत्तम कुरा परमेश्वरले तपाईँलाई भन्नु उत्तम कुराको त कमी हुने छैन भनेको गाउँको पुछारमा गएर जमिन लि भन्ने कुरा त उत्तम कुरा हो होइन नि त। पोखराको बजारमा मजाले ड्याङ्ग लगाएर 10-12 रोपनी हाम्रो नाममा भएर होइन, टक्क ढलान घर बनाएर ठाउँ ठाउँमा अझ अमरसिंह चोकमा एउटा बिल्डिङ, यता पृथ्वी चोकमा एउटा बिल्डिङ, सिद्धार्थ चोकमा एउटा बिल्डिङ होइन, ठाउँ ठाउँमा बिल्डिङहरू खडा गरेर 4-5 तले बनाएर मजाले महिनाको एउटा फ्ल्याटलाई तपाईँको 50-60 हजार 1-1.5 लाखमा भाडामा दिनु, अफिसहरू चलाउनलाई दिनु, त्यो बेस्ट भनेको त। त्यसलाई त उत्तम कुराको अभाव हुँदैन भनेको, त्यो उत्तम कुरा। गाउँको पुछेरा गएर के अरे 4 आना 10 रोपनी जमिन लिएर घर बनाउनु पाइन्छ थोरै पाइन्छ, गाउँको पुछेरा पनि पाइन्न आजभोलि त। उत्तम कुरा भनेको तपाईँको लागि बेस्ट भन्दा बेस्ट कुरा हो क्या यीशुको नाममा, आमेन। त्यो कुरा परमेश्वरले तपाईँलाई दिन्छु भन्नुभएको छ। तपाईँ जीवनकाल कमाएर पनि सक्नुहुन्न, जीवनकालै लाएर कमाए पनि तपाईँले सक्नुहुन्न, तर परमेश्वरले चाहिँ सक्नुहुन्छ क्या। त्यही भएर इजरायलीहरूलाई भन्नुभयो, इजरायलको भागमा हेर्नुभयो भने एउटालाई 10 रोपनी, 15 रोपनी, 20 रोपनी, 100 रोपनी दिनुभएको होइन परमेश्वरले, इलाका दिनुभएको, इलाका। एउटा कुललाई इलाका, ला पुरा देशैतिर होला, फेरि अर्को ला पुरा देशैतिर होला, ला त यहाँसम्म पुरैतिर। आमामामा, त्यहाँ हिसाबै गऱ्यो भने एउटाको भागमा त थोरै पनि 100 रोपनीबाट माथि पर्थ्यो होला एउटा परिवारको भागमा, त्यो पनि कम भन्दैछु मैले त अझ। गाधिया गाधिया फाला फाला 1000 रोपनी पनि होला उस्तीपरि, देशै कब्जा गरे हुन्। वाह, भनेपछि परमेश्वरको योजना हाम्रो जीवनमा सानोतिनो रहेछ त? रहेछ त? होइन रहेछ। परमेश्वरको योजना हाम्रो जीवनमा ठुलो रहेछ क्या वास्तवमा, तर हामी आफैले गुमाउने रहेछौँ। सबैले भन्नुहोस् त एक दुसरालाई हेरेर, हामी आफैले हाम्रो आशिष गुमाउने रहेछौँ। आडाको साथीलाई कोट्याएर भन्नुहोस् न, आजदेखि आशिष नगुमाऊ है, आशिष गुमाउनु भएन क्या। हामी आफैले गुमाउँछौँ, हामी आफैले लात हान्छौँ। तर यदि आज तपाईँले निर्णय गर्नुभएको छ मेरो भरोसा जस्तो सुकै अवस्थामा पनि म परमप्रभुमाथि राख्छु भनेर भन्नुभएको छ भने आजै परमेश्वरले तपाईँको लागि स्वर्ग खोल्ने निर्णय गरिसक्नु भएको छ यीशुको नाममा, आमेन। आजै उत्तम कुरा तपाईँलाई पछ्याउनु छ यीशुको नाममा, आमेन। आजै आशिष तपाईँको पछि भागेर आउनु छ यीशु मसीहको सामर्थ्य नाममा, आमेन। किनभने त्यो हाम्रो भाग हो। हामी त दुखी हुन, गरिब हुन, रोगी हुन बोलाइएको होइन। यो कुरा हमेसा याद राख्नुहोस्। उत्तम कुराले, अब बिमारी भयो भने उत्तम कुरा पाइयो, अब बुढासँग दिनदिनै झगडा हुने उत्तम कुरा भयो त्यो, दिनका दिन बाबु नानीले हैरान बनाउने उत्तम कुरा भयो, गाँजा खाँदै हिँड्छन् उत्तम कुरा भयो। उत्तम कुरा भनेको के रहेछ त अब? त्यो कारणले उत्तम कुरा हाम्रो भाग हो। परमेश्वरसँग गनगन गरेर होइन, तर प्रभु तपाईँको वचनमा लेखेको छ, मैले नि क्यारम, तपाईँले आफ्नो वचनमा लेख्नुभयो। जस्तै एकजनाको मैले कथा सुन्दै थिएँ, ऊ चाहिँ आफ्नो दुईवटा छोरो रहेछ, आफ्नो बुढीसँग बस्दिनँ भनेर चाहिँ हिँडेछ। अनि कता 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 बुढीहरूले खोजेर केस हालेछन्। अनि केस हालेपछि पुलिसले लडेर सुनेछ। अनि के भयो भन्दाखेरि के अरे यो मेरो बुढा हो, यसले मलाई हेर्दिनँ भन्छ, अब मैले क्यार्ने। अनि पुलिसले भनेछ तिमी बुढा हो यसको? अँ। सुरुमा होइन भने पनि त्यहाँनिर कागजले चाहिँ प्रुफ गर्थ्यो, बिहे दर्ताले के प्रुफ गर्थ्यो, यो मेरो बुढा हो भनेर। होइन भने मिलेन त्यहाँ। अँ हो, के भयो त? अनि बुढीसँग भन्छ मलाई यो चाहिँदै चाहिएन, तिमीले बिहे दर्ता बनाऊ, कागजमा यहाँ लेखेको छ तिमी यसको बुढा हो भनेर। हो त लेखेको छ क्यारम त। अब अब तिमीले यसलाई जे भन्छ त्यही गर्नु, के चाहन्छौ तिमी? मलाई 1 करोड चाहियो अरे बुढीलाई। अनि बुढाले म भिखारी कहाँ ल्याउने 1 करोड? बिहान गएर बेलुका खाने हो, म ज्यामी काममा हिँड्ने हो, त 1 करोड कहाँ दिने हो? त्यसो भए महिनाको 50,000 बुझाउ मलाई। अनि पुलिसले भन्छ तयार हुनुहुन्छ? महिनाको 50,000 सोधौँला। अँ ल हुन्छ ल, महिनाको 50,000 यसलाई म काम गरेर ठेल्छु। अनि बुढीले निक्लियो बाहिर। त्यो सबै किन भयो त्यहाँ वास्तवमा? किन भन्दा बिहे दर्ता त्यहाँनिर थियो र बिहे दर्तामा के लेखिएको थियो भन्दा दुईजना श्रीमान श्रीमती हुन् भनेर लेखिएको थियो क्या। यदि त्यो लेखिएको कुरा त्यहाँ नभएको भएर दुईजना विवाह मात्रै गरेर बसेको भए बुढा टोटली फ्री हुन्थ्यो त्यहाँनिर, किनभने कानुनी हिसाबले कागजपत्र छैन। तर स्वर्गीय हिसाबमा यो कागजपत्र जुन छ नि, यो बाइबल, यो पनि हाम्रो एउटा कानुनी हिसाबमा परमेश्वरसँग हामीले अगाडि राखेर भन्न सक्छौँ क्या। जस्तै अहिले त केटाले आएर म बुढो होइन भन्नै पाएन, त्यहाँ पायो र पाएन। त्यसो त परमेश्वरले मैले भनेकै छैन भन्न पाउनुहुन्न क्या, किनभने वचनमा लेखिएको छ उहाँको चोटद्वारा हामी निको भयौँ, उहाँमा भरोसा राख्नेलाई उत्तम कुराको अभाव हुँदैन, म निश्चित तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु लेखिएको छ। परमेश्वरले भन्नु पर्यो प्रभु यो वचनमा यो लेखिएको छ त, यो लेखिएको कुरा तपाईँले आफ्नो जीवनमा पुरा गर्नुपर्छ। तपाईँले किन लेख्नुभयो त? गन्ती 23:19 के भन्छ थाहा? परमेश्वर झुटो बोल्नुहुन्न अरे, कारणमा मानिसको सन्तान होइन। परमेश्वरले आफ्नो निर्णय बदल्नुहुन्न, कारणमा मानिस होइन। परमेश्वरले आफ्नो बोलेको कुरा पुरा गर्नुहुन्छ, आफ्नो प्रतिज्ञालाई पुरा चाहिँ गर्नुहुन्छ अरे। आमेन। ल हेर्नुहोस्, बोलेको कुरा के हो त? बाइबलको कुरा हो। जे बोल्नु हो त हामीलाई बोल्नुभएको। भनेपछि यो कुरा हाम्रो जीवनमा पुरा भएरै छोड्छ। सबैले भन्नुहोस् त, मेरो जीवनमा आजदेखि कुनै उत्तम कुराको अभाव हुँदैन, किनभने लेखिएको छ। आमेन। कहाँ लेखिएको छ? भजन सङ्ग्रह 34:10 यो तपाईँको एउटा हतियार हो। बाइबलको पद जति पनि छन् नि सबै तपाईँको वचन हतियार हो भन्छ नि त, सबै पद तपाईँको हतियार हो। त्यही हतियार लिएर ठटाउने हो दुष्टलाई, भाग तेरो तेरो तेरो। तर आज भन्नुहुन्छ प्रभु उत्तम कुराको अभाव हुँदैन भन्नुहुन्छ, मलाई किन उत्तम कुराको अभाव भयो? हामी त्यसरी भन्ने होइन। शैतानले भन्छ हे हे देखिस् तेरो परमेश्वरले क्या अरे, तेरो येशूले त केही पनि गर्दैन तेरो येशूले भनेर कान थेराउन थाल्छ। प्रभु तपाईँको वचनमा लेखिएको छ उत्तम कुराको अभाव हुँदैन। मेरो जीवनमा उत्तम कुरा कसरी अभाव हुनसक्छ? मेरो भाग हो त्यो, शैतानले समातेर हुन्छ, दुष्टलाई बान्ने हो नि। बल्ल प्रभुको आत्माले काम गर्न थाल्नुहुन्छ त्यहाँ। त्यो कारणले तपाईँको जीवनमा उत्तम कुरा दौडेर आउनुपर्छ। दौडेर आउँदैन उडेर बोलाउनुहोस्, उडेर आउँदैन दौडिए, नदौडिए घिनेर आइजा, नै नै घिचेर आइजा, तर आइजा भन्नुपर्छ। आमेन। धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ, अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।